आदरणीय देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दर्शकवृन्द स्वीकार्नुहोस्। गोल मिडिया अनलाइन टिभी अन्तर्गत सञ्चालित जनसमरका कुराहरूमा म प्रस्तोता झन्कार बुढामगरको न्यानो न्यानो अभिवादन। आज एकजना यस्तो व्यक्तित्वलाई तपाईँहरूको माझ निम्ताएको छु मैले, जसलाई यति बेलाको हाम्रो राजनीतिक माहौलमा र त्यो माथि पनि हाम्रो देशको राजनीतिक माहौलमा चाहिँ धेरै मान्छे धेरै राजनीतिक प्रति वितृष्णा पैदा भएर विदेश पलायन हुने जो अवस्था सिर्जना भइराखेको छ। राजनीतिमा किन लाग्नु, राजनीतिमा लागेर के हुन्छ, राजनीतिमा लाग्नुको अर्थ के छ र राजनीति त केस फुलेकाहरूले मात्रै गर्ने हो, हामी जस्ता युवाहरूले पालो पाउने होइन, हामी जस्ता युवाहरूलाई पालो आउने होइन भनेर जो युवाहरूमा एउटा वितृष्णा पैदा सिर्जना भएको छ, त्यसको लागि उदाहरणीय पात्र एकजना मेरो अगाडि हुनुहुन्छ। रोल्पा जिल्ला सुनसरी गाउँपालिका वार्ड नम्बर
वडा नम्बर 6।
6 का एकदमै हाम्रो माओवादी आन्दोलनकै कान्छो वाडा अध्यक्ष हुनुहुन्छ अमरजित पुन मगर। उहाँसँग हामीले आजको भलाकुसारी तपाईँहरूसँग गर्नेछौँ र सर्वप्रथम गोल मिडिया अनलाइन टिभी जनसम्पर्कका कुराहरूमा अमरजित पुनज्यू तपाईँलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद दाइ। यो गोल मिडिया टिभी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा पनि हार्दिक नमस्कार, न्यानो अभिवादन छ।
अमरजितजी आरामै हुनुहुन्छ? एकदम
आरामै दाइ, आरामै छु,
आरामै चलिरहेको छ।
चलिरहेछ।
अनि मैले अघि अहिले भर्खरै पनि भूमिकामा भने मान्छेहरूमा, युवाहरूमा खास गरेर जो वितृष्णा छ राजनीतिप्रति, यो राजनीति भनेको अलि केस फुलेकाहरूले मात्रै गर्ने हो, राजनीति भनेको विश्वासिलो पात्र केस फुलेकाहरू मात्रै हुन् भन्ने जो एउटा समाजमा जो धारणा छ, यो धारणालाई चाहिँ तपाईँले पुरै क्रस गरिदिनु भएको छ। यो विषयमा हामीले अहिले तपाईँसँग अलि विस्तृत कुरा गर्नेछौँ। तर तपाईँको राजनीतिक जीवन कसरी सुरु गर्नुभयो, कहाँबाट सुरु गर्नुभयो, अलिकति बताइदिनुहोस् न।
धन्यवाद दाइ यो अवसरको लागि। खास गरी रोल्पा जिल्ला भनेको चाहिँ एउटा आन्दोलनको उद्गम थलो, जो 10 वर्षको जनयुद्धको चाहिँ उद्गम थलो भनेर पनि चिनिन्छ रोल्पा जिल्ला आफैमा।
हो।
अनि त्यसो भएको हुनाले पनि रोल्पा जिल्लाका त्यहाँ त्यस क्षेत्रका समुदायहरू त्यसमा हामी पनि पर्छौँ। अनि स्वाभाविकले हामी पनि त्यो अभियानमा अनि त्यो चाहिँ समरमा सहभागिताको लागि नछुने कुरै भएन। हामी सानै हुँदाखेरि नै अब जो 52-53 सालदेखि नै चाहिँ त्योभन्दा अगाडि नै एउटा चाहिँ सुरुवात त भइ नै सकेको थियो। जो अब अलि हामीले थाहा पाउने भइसकेपछि एउटा चाहिँ आन्दोलनको एउटा उत्कर्षमा थियो, एउटा निकै एकदम चरम बिन्दुमा थियो। त्यति बेला हामी विद्यार्थीमा थियौँ, विद्यार्थी आन्दोलनमा सहभागी थियौँ।
म कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला विद्यार्थी आन्दोलनमा सरिक हुँदाखेरि?
त्यो बेला म चाहिँ अब विद्यार्थी आन्दोलनमा सरिक भएको त म 14-15 वर्षदेखि नै हो होइन। म चाहिँ अब इकाइ कमिटी हुँदै होइन चाहिँ अब एरिया कमिटी हुँदै जिल्ला कमिटीसम्ममा चाहिँ म विद्यार्थी आन्दोलनमा सहभागी भएँ। जिल्ला समितिको सदस्यसम्म रहेर चाहिँ मैले विद्यार्थी आन्दोलनमा काम गरेँ। जो 59 सालको कुरा हो, त्यतिखेर चाहिँ म जिल्ला समितिको सदस्य भएर चाहिँ काम गरेको थिएँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ पछि मैले चाहिँ मेरो फिल्डलाई चेन्ज गर्नुपर्ने भयो। जो पार्टीले चाहिँ जहाँ आवश्यकता पर्छ त्यहीँ चाहिँ खट्नुपर्छ भनिसकेपछि हामी त्यतिखेर त पढ्दै थियौँ। जब 59 साल लागिसकेपछि होइन अब चाहिँ यसरी पनि सम्भव हुँदैन, अब हामी पनि अब यो दुनियाँ चाहिँ नै त्यो आन्दोलनमा सहभागी भइरहेको बेला चाहिँ अब हामीले फेरि यसरी चाहिँ यो शिक्षाले मात्रै काम गर्छ जस्तो हामीले चाहिँ लागेन। त्यसो भए हामी चाहिँ स्वतःस्फूर्त हामी आन्दोलनमा सहभागी भयौँ। 59 सालदेखि चाहिँ म भूमिगत भएर चाहिँ म आन्दोलनमा सहभागी भएँ। म चाहिँ खास गरी म मेरो पृष्ठभूमि विद्यार्थी आन्दोलन भए पनि म सांस्कृतिक आन्दोलनबाट चाहिँ
सांस्कृतिक क्षेत्रतिर अगाडि बढ्नुभयो।
खास गरी म सांस्कृतिक क्षेत्रबाट चाहिँ म अगाडि बढेको हुँ। म एरिया कलाकार जो झिलको सांस्कृतिक परिवार थियो त्यो बेला चाहिँ त्यति बेलादेखि त्यो बेला चाहिँ त्यो 5 नम्बर एरिया थियो हाम्रो चाहिँ, जस्तै फगाम, जैमा कसला त्यो मिलाएर चाहिँ एउटा चाहिँ एरिया बनाएको थियो।
कुन कुन एरियाको? हजुर। ए
त्यो एरियामा चाहिँ हामी यता धबाङसम्म जोडिएको थियो। त्यहाँदेखि म चाहिँ झिलको सांस्कृतिक परिवार जो एरिया कलाकार थियो त्यहाँदेखि चाहिँ म सहभागी भएर मेरो सांस्कृतिक आन्दोलन त्यहाँदेखि सुरुवात गरेँ मैले चाहिँ। त्यसपछि जिल्ला कलाकार हुँदै म चाहिँ प्रतिरोध सांस्कृतिक परिवारसम्म मैले चाहिँ काम गर्ने अवसर पाएँ र जो फेरि पश्चिम सामना थियो, पश्चिम सामना पनि केही चाहिँ अलिअलि चाहिँ आफ्नो सहभागिता जनाउने चाहिँ अवसर मिल्यो। त्यसरी मैले चाहिँ मेरो राजनीतिक आन्दोलन त्यसरी सुरुवात गरेको हुँ होइन। अब कसरी प्रभावित हुनुभयो, कसरी लाग्नुभयो भन्ने कुरा त चाहिँ अब त्यो भनिराख्नु नै पर्ला, किनभने चाहिँ त्यो अब हामीले चाहिँ जो थिचोमिचो, जो अन्याय अत्याचार जो भइरहेको छ त्यसलाई चाहिँ हामीले चाहिँ परिवर्तन गर्नुपर्छ। अब चाहिँ हामी सधैँ चाहिँ दमनमा बसिराख्नु हुँदैन, अब हामी यसरी थिचोमिचोमा बसिराख्नु हुँदैन। हाम्रो आफ्नो अधिकारको लागि होइन, आफ्नो चाहिँ स्वतन्त्रताको लागि चाहिँ हामी अब आफै सरिक हुनुपर्छ भनेर चाहिँ हामी एउटा जीवन मरणको लडाइँमा चाहिँ हामी सहभागी भयौँ। अनि त्यसरी चाहिँ अब हामी चाहिँ विभिन्न चाहिँ कलाकार भए पनि हामी त एउटा स्वयंसेवक भएर अनि कहीँ न कहीँ हामी चाहिँ युद्ध मोर्चामा त सहभागी हुनु पर्थ्यो नि। त्यसरी हामी चाहिँ सहभागी भएर हामी अगाडि बढ्यौँ र अब शान्ति प्रक्रिया सुरु भए लगतै अब हामीले पनि चाहिँ अब अरू विभिन्न तरिकाले चाहिँ आन्दोलनमा सहभागी त भइ नै राख्यौँ। तर चाहिँ फेरि शान्ति प्रक्रिया लागिसकेपछि फेरि मेरो भूमिका अलिकति परिवर्तन भयो, अलिक परिवर्तन गर्नुपर्ने भयो। जो मैले चाहिँ अब फेरि पत्रकारितातिर फेरि सहभागी भएर यो जगतको, यो समाजको यथार्थलाई हामीले बाहिर ल्याउनुपर्छ भनेर चाहिँ म फेरि चाहिँ पत्रकारिता सुरुवात गरेँ, जो अहिले रोल्पा
विद्यार्थी जीवन, सुरुमा विद्यार्थी जीवनबाट तपाईँको यात्रा सुरु भयो, त्यसपछि सांस्कृतिक क्षेत्रमा पनि तपाईँ अगाडि बढ्नुभयो, त्यसपछि पत्रकारिता पनि अगाडि बढ्नुभयो होइन?
हो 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 केही समय मैले पत्रकारिता लगभग मैले 8 वर्ष चाहिँ करिब करिब मैले चाहिँ पत्रकारिता पनि गरेँ, जो अहिले चाहिँ रोल्पामै जलजला एफएम छ, त्यसमा चाहिँ मैले चाहिँ कार्यक्रम संयोजक भएर चाहिँ मार्केटिङ म्यानेजर भएर चाहिँ मैले भूमिका निर्वाह गरेँ।
हजुर।
त्यसै गरी चाहिँ मैले चाहिँ पत्रकारिता पनि सुरुवात गरेँ, जो राष्ट्रिय स्तरका मिडियाहरूमा पनि मैले चाहिँ काम गर्ने अवसर पाएँ। त्यसरी मैले काम गरेर मैले पत्रकारिता सुरुवात गरेँ। अनि त्यसपछि पत्रकारिता गर्दै गर्दाखेरि चाहिँ अब समयको आवश्यकता भनौँ या चाहिँ अब त्यसलाई कसरी ल्याउने, अब मैले फेरि पनि अलिकति चाहिँ आफ्नो भूमिकालाई फेरि चेन्ज गर्नुपर्ने भयो। जो मेरो पृष्ठभूमि जो थियो म फेरि त्यहाँ जानुपर्ने स्थिति भयो। त्यसपछि अहिले चाहिँ स्थानीय तहको निर्वाचन सम्पन्न भयो जो असारको 14 गते। अनि त्यहाँ मैले फेरि स्थानीय तहको निर्वाचनमा सहभागिता जनाउनु पर्ने अथवा भाग लिनुपर्ने स्थिति आयो। मैले चाहिँ त्यहाँ चाहिँ वडा अध्यक्ष भएर चाहिँ मैले चाहिँ सहभागिता जनाएर मैले चाहिँ अब वडा अध्यक्षमा पनि निर्वाचित पनि भएँ। जो त्यस क्षेत्रका समुदायले मलाई चाहिँ विश्वास गर्नुभयो, विश्वास दिएर चाहिँ विश्वासको मत दिएर मलाई चाहिँ विजय गराउनु भएको छ। र मैले अहिले चाहिँ वडा अध्यक्ष भएर सुनसरी गाउँपालिका वडा नम्बर 6 फगामको वडा अध्यक्ष भएर आफ्नो चाहिँ भूमिका निर्वाह गरिरहेको छु।
त्यही त अमरजित ज्यू, कस्तो अनौठो कि अहिले है। अब समाजमा कस्तो हाम्रो सामाजिक बनावट, हाम्रो सामाजिक चेतना, हाम्रो सामाजिक धरातल भनेको मैले अघि पनि भने, अलि केटाकेटीपन भन्ने, केटाकेटी अब यिनीहरूको अलि विश्वास हुँदैन, यिनीहरूलाई के भर गर्ने, अनि अलि पाकै मान्छे आउनुपर्छ, अनि अलि पाकै मान्छे हुनुपर्छ, अलिकति गाला च्याउरेकै मान्छे हुनुपर्छ अलि माथि चलाउनको लागि भनेर पनि एउटा जो समाजमा जो मानसिकता छ, यसलाई तपाईँले कसरी चिर्नुभयो र तपाईँको वार्डमा तपाईँ विजय हुनुभयो कि? मलाई पनि कस्तो एकदम अलिकति खुल्दुली लागिरहेछ कि।
एकदम भाइ, यो तपाईँले प्रश्न गरे जस्तै यो आमको प्रश्न पनि यस्तै छ, जो कि अहिले चाहिँ राजनीतिमा यस्तो चाहिँ नजिर बसेको छ, यस्तो छाप बसेको छ जनमानसमा पनि, जो राजनीति भन्दा बित्तिकै एकदमै चाहिँ अलि चाहिँ पाको उमेर भएको अथवा चाहिँ अलिक होइन चाहिँ उमेर पुगेकाले मात्रै चाहिँ राजनीति गर्ने होइन, चाहिँ जो वृद्ध भएका छन्, जो केस फुलेको छ उहाँहरूले मात्रै राजनीति गर्ने, उहाँहरू मात्रै सक्नुहुन्छ, अरूले चाहिँ सक्दै सक्दैनन् भन्ने चाहिँ जुन खालको चाहिँ एउटा धारणा बसेको छ, अब त्यसलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ भन्ने पनि छौँ हामी चाहिँ होइन।
हो।
तर चाहिँ अब त्यो चाहिँ यस्तो होइन कि त्यो समाजले अथवा त्यो चाहिँ वस्तुले चाहिँ के आवश्यकता महसुस गर्छ, हामी त्यसै अनुसार नै आफ्नो चेतनालाई चाहिँ परिवर्तन गर्ने हो होइन। अब चाहिँ राजनीति भन्ने कुरा चाहिँ अब के अरे बुढाबुढीले मात्रै गर्न सक्छन्, अरू पाकोले मात्रै गर्न सक्छन् भन्ने कुरा चाहिँ होइन।
पाको मान्छेले मात्रै गर्ने।
तर चाहिँ अब युवाहरूले पनि चाहिँ त्यो गर्न सक्छ होइन। त्यो वस्तुले त्यो चेतनाले चाहिँ त्यो निर्धारण गर्छ कि त्यस भावनाले चाहिँ अब जुन खालको नजिर बसिरहेको छ त्यसलाई चाहिँ अब बिस्तारै चाहिँ त्यो चेन्ज हुँदैछ होइन।
हो।
त्यो अब युवा पिँढीहरू पनि चाहिँ अगाडि बढ्दैछन्, जसले चाहिँ अब समाजको लागि, आफ्नो गाउँको लागि, ठाउँको लागि अथवा चाहिँ देशको लागि चाहिँ केही
यसको मतलब अब तपाईँ जहाँ विजय हुनुभयो फगाम मात्रै नभएर अहिलेको आम समाज जो छ अब अलिकति परिवर्तन हुन खोजेको हो, कस्तो लाग्छ तपाईँलाई?
हो परिवर्तन हुन खोजिरहेछ। यो चाहिँ करिब 20 वर्षपछि जो जनप्रतिनिधि विहीन थियो देश चाहिँ अहिले चाहिँ लामो समयको अन्तरालपछि अहिले जनतालाई आफ्नो प्रतिनिधि चुनेका छन्, जो जनप्रतिनिधि भएर चाहिँ हामी चुनिएका छौँ।
हो
स्वाभाविक हिसाबले चाहिँ जनताले यो आशा गरेका छन् कि अब स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि हामीले केही परिवर्तनको अनुभूति गर्नुपर्छ, गर्न पाउनुपर्छ भन्ने जनताको ठुलो आकाङ्क्षा छ, जनताको त्यो मनोविज्ञान छ।
हो,
अब त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ व्यवहारमा उतार्न, त्यसलाई चाहिँ वास्तविकतामा उतार्नको लागि हामीसँग चुनौतीहरू पनि थुप्रै छन्। किनभने चाहिँ यो सुरुवाती हो कि सुरुवात हो, योभन्दा पहिले अरूले चाहिँ गरेको भए अब त्यसमा त्यो बेसमा टिकेर चाहिँ हामीले केही गर्न सकिन्थ्यो।
ठिक हो।
तर चाहिँ अब यो सुरुवात भएको हुनाले चाहिँ, पहिलो चरण भएको हुनाले चाहिँ अब हामीसँग एकदम चुनौती थुप्रै छ, जसले चाहिँ हामीले एउटा बेस बनाउनु पर्नेछ कि यो बेस बनाउँदा बनाउँदै चाहिँ केही समय हामीले त्यहाँ खर्चिनुपर्छ। अनि चाहिँ त्यो बनाउँदा बनाउँदै केही समय गइसकेपछि अब बाँकी समयले मात्रै हामीले चाहिँ अब हाम्रो ठाउँको लागि, आफ्नो गाउँको लागि चाहिँ केही उदाहरणीय काम गर्न सकिन्छ भन्ने चाहिँ मा छौँ हामी चाहिँ। स्वाभाविक हिसाबले चाहिँ यो नयाँ प्रक्रिया भावनाले, यो सुरुवाती भावनाले अलिकति अन्यलता कहीँ कतै होइन, कसरी जाने, कसरी गर्ने, के गर्ने भन्ने कुरा चाहिँ यो ममा मात्र होइन कि यो समग्रतामा चाहिँ यो त्यस्तो छ कि अब चाहिँ कसरी गर्ने, अब कसरी जाने, के हो गर्ने भन्ने कुरा चाहिँ छ। अब चाहिँ नीति नियमहरू पनि चाहिँ प्राप्त नहुँदाखेरि चाहिँ अब होइन, कानुनहरू पनि चाहिँ प्राप्त नबन्दाखेरि चाहिँ हामीले केही चाहिँ अब कानुन रूपमा पनि चाहिँ केही बाधा अडचनहरू चाहिँ स्वाभाविक रूपले आइरहेछन्। आउँदाखेरि चाहिँ हामीले केही समस्याहरू त भइरहेछन्। तर चाहिँ अब हामीले त्यो भनेर अब चाहिँ नीति नियम बनेको छैन, कानुन रूप बनेको छैन भनेर हामीले चाहिँ अब के अरे त्यसलाई छुटकारा पाउने स्थिति पनि छैन। किनभने हामीले चाहिँ जनताले चाहिँ एउटा विश्वासको मत दिएर चाहिँ जिताइसकेपछि, विजय गराइसकेपछि त्यहाँको जनताको आधारभूत आवश्यकताहरू के के हुन् होइन, जनताले अहिले चाहिँ के गर्न चाहिँ चाहिरहेछ, जनताले के चाहेको छ, हामीले त्यो जनताको भावनालाई, जनताको आकाङ्क्षालाई चाहिँ हामीले शिरमा राखेर चाहिँ हामीले काम गर्नुपर्ने एकदमै जरुरत छ। त्यसो भएले हामी त्यसरी नै हामी अगाडि बढिरहेछौँ। एउटा खालको सुरुवात भएको छ, हामीले केही सुरुवात गर्दैछौँ, बिस्तारै चाहिँ हामी अब त्यसलाई चाहिँ परिवर्तन गर्छौँ र त्यहाँ हामी व्यवहारमा उतार्छौँ, जो कि युवाहरूले पनि अब केही गर्न सक्छन्, गर्न सक्दा रहेछन्, उनीहरूसँग त्यो खालको क्यापेसिटी छ भन्ने खालको चाहिँ जनमानसमा एउटा छाप बसाल्नको लागि हामी लागिरहेछौँ। अहिले चाहिँ बिस्तारै चाहिँ बिजुली जाँदैछ होइन, पानी, खानेपानी बिस्तारै भइरहेछ होइन, चाहिँ यातायात पनि पुगि नै सक्यो। त्यसलाई चाहिँ विस्तार गर्ने अनि त्यसलाई चाहिँ अलिकति चाहिँ दिगो बनाउने यो यावत कुराहरू छन्। र अरू अरू चाहिँ बिस्तारै जनताको चाहिँ एकदम आधारभूत आवश्यकताहरूलाई चाहिँ पनि त्यसलाई सम्बोधन गरेर तिनीहरूलाई चाहिँ हामीलाई एउटा केन्द्रबिन्दुमा राखेर हामीले काम गरिरहेछौँ।
अब तपाईँहरू भनेको वाडा अध्यक्ष भनेको अब क्याटेगोरी त यहाँ अब केन्द्रदेखि अब प्रदेश सरकार, केन्द्र सरकार, प्रदेश सरकार, त्यसपछि गाउँपालिका सरकार, त्यसपछि स्थानीय तल सरकार सम्म जाँदाखेरि अब केन्द्रदेखि प्रदेश हुँदै अब निर्देशनालय भयो, त्यो अलि निर्देशनात्मक अब निर्देशन गर्ने भयो, प्रत्यक्ष तल व्यवहारमा त ऊ जाने भएन। तर तपाईँहरू भनेको वाडा अध्यक्ष भनेको त प्रत्यक्ष जनतासँग जोडिएर प्रत्यक्ष जनतासँग व्यवहारमा उत्रिने काममा तपाईँहरू जुट्नु भएको छ, विजय हुनुभएको छ, त्यो ढङ्गले तपाईँहरू खटिराख्नु भएको छ।
एकदम
तपाईँ चाहिँ विद्यार्थी आन्दोलनमा पनि सरिक हुनुभयो, त्यसै गरी सांस्कृतिक क्षेत्रमा पनि आफूले समाहित गर्नुभयो आन्दोलनमा, त्यसै गरी पत्रकारिता पनि तपाईँले अब चलाउनु भयो, त्यहाँ पनि समाहित हुनुभयो। ती सबै चलाएको एकजना अमरजित पुन आज 6 नम्बर वाडा सुनसरी गाउँपालिका फगाम 6 नम्बर वाडाको अध्यक्ष भएर त्यहाँको आम जनतालाई चलाउँदाको अनुभूति र त्यो अनुभूतिमा के अन्तर छ, कस्तो फरक पाउनु भएको छ,
हो, स्वाभाविक हिसाबले अलिकति नयाँ होइन अनुभूति चाहिँ स्वाभाविकले भइ नै रहन्छ,
कति कति कठिनाइहरू हुँदा रहेछन् होइन?
कठिनाइ चाहिँ स्वाभाविक हिसाबले त्यो हुन्छ नै, किनभने चाहिँ यो यस्तो ठाउँ हो, यो ठाउँलाई चाहिँ हामीले जति गरे पनि चाहिँ त्यो जनताको लागि, त्यो क्षेत्रको समुदायको लागि चाहिँ अलि अपुरो अधुरो नै भइरहन्छ। जति हामीले एउटा चाहिँ सम्बोधन गर्छौँ, अर्को चाहिँ फेरि चाहिँ त्यो मुद्दा चाहिँ उठि नै हाल्छ। त्यो चाहिँ स्वाभाविक हिसाबले चाहिँ अब अलिकति नयाँ अनुभूति पनि भइ नै हाल्छ। अनि हामी एउटा आन्दोलनबाट आएको हुनाले चाहिँ त्यो चाहिँ जनपरिचालन गर्ने, जनमानसको चाहिँ मनोभावनाले चाहिँ बुझ्ने, त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने, त्यसलाई सम्बोधन गर्ने, हामी त्यही ठाउँबाट पनि हामी अलि चाहिँ त्यसले प्रभावित भएर हामी आएको हुनाले चाहिँ त्यति चाहिँ मुस्किल, त्यति गाह्रो त भएको छैन। तर यद्यपि चाहिँ हामी अब प्रत्यक्ष जनताको चाहिँ चाहनालाई, जनताको भावनालाई कदर गर्ने हामी त्यो ठाउँमा पुगेको हुनाले चाहिँ अब कसरी गर्ने भन्ने कुरा स्वाभाविक हिसाबले अलिकति चाहिँ एउटा चाहिँ चुनौती थपिया जस्तो, अनि चाहिँ के सम्भावनाको ढोकाहरू खोलिया जस्तो त्यता चाहिँ भइ नै रहेछ, एउटा त्यसरी नै भइरहेछ। र साथसाथै हामी चाहिँ म चाहिँ एउटा अझ पत्रकारिता क्षेत्रबाट पनि म चाहिँ मेरो भूमिका निर्वाह गरेको हुनाले म एउटा ठाउँमा थिएँ जो ठाउँमा चाहिँ त्यो खबरदारी गर्ने ठाउँ हो होइन। अब चाहिँ ठाउँमा कस्तो भइरहेछ, नेताहरूले कस्तो गरिरहेछन्, अरू अरू चाहिँ क्षेत्रले चाहिँ कस्तो गरिरहेछ, जनताको पक्षमा चाहिँ काम भइरहेछ कि छैन, कति पारदर्शी छ, सुशासन छ कि छैन त्यहाँ होइन, त्यहाँ चाहिँ अब त्यो क्षेत्रमा नियमितता छ कि छैन, कति कहाँ ठाउँ कुन ठाउँमा भ्रष्टाचार भइरहेछ, कुन ठाउँमा अनियमितता भइरहेछ, ती क्षेत्रलाई खोटेर चाहिँ जनताको चाहिँ नजरसम्म अथवा जनताको कानसम्म पुर्याउने जो भूमिका, जो माध्यम बनेर चाहिँ मैले काम गरिरहेको थिएँ, अहिले म आफै प्रत्यक्ष त्यो ठाउँमा पुगेर चाहिँ मैले काम गर्दाखेरि अब हामीले चाहिँ पहिले खबरदारी गर्ने ठाउँमा थियौँ, अब चाहिँ थिएँ म, अब चाहिँ त्यसलाई सम्बोधन गर्ने त्यही ठाउँमा म आफै पनि स्वयं सरिक भएको हुनाले अब जनताले चाहिँ केही नयाँ अनुभूति गर्ने गरेर अब हामीले चाहिँ हाम्रो अब हामीबाट पनि अरूले पनि केही सिक्ने गरेर चाहिँ अब हामीले योजनाहरू बनाउनुपर्छ होइन, हाम्रो चाहिँ अब हाम्रो क्षमताहरू त्यहाँ प्रदर्शन गर्नुपर्छ भन्ने पक्षमा छु म चाहिँ।
त्यो ठाउँमा पुगियो। हो।
जनताको आकाङ्क्षाहरू थुप्रै हुन्छन् त्यो थाहा छ होइन, अब हामीसँग सीमित स्रोत साधनहरू छन् जो हामीसँग पर्याप्त छैन होइन, तर पनि चाहिँ जनताको चाहिँ आकाङ्क्षाहरू असीमित हुँदाखेरि चाहिँ त्यो असीमित त्यो आकाङ्क्षाहरूले कसरी सीमित बनाउने र कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा हामी अहोरात्र खटिरहेछौँ, हामी लागिरहेछौँ होइन। जनताको चाहिँ डे टु डे जनताको चाहिँ जनतासँग हामी रिलेटेड भएर होइन, त्यहाँको सम्बन्धित भएर हामीले चाहिँ काम गर्दाखेरि स्वाभाविक रूपले कहीँ न कहीँ हामीले अलिकति यो त हुँदैन कि के हो भन्ने चाहिँ अलिकति निराशता होइन, र साथसाथै चाहिँ ल तपाईँहरूले गर्नुपर्छ भनेर चाहिँ जनताको चाहिँ विश्वासको मत आइसकेपछि होइन, जनताको मतलाई हामीले अब मूल्यन गर्नु हुँदैन होइन, जनताको विश्वासमा हामीले चाहिँ कुठाराघात गर्नु दिँदो हुँदैन होइन। जनताले केही गर्छ भनेर चुनिसकेपछि होइन, जनताको प्रतिनिधि भएर आइसकेपछि अब हामीले जनताको लागि हामीले केही गर्नै पर्छ, गर्नुपर्छ। यो बेला हामीले गर्न सकेनौँ भने फेरि पनि हामीले बाहिरबाट जति चिच्याए पनि चाहिँ त्यो सम्भावना हुँदैन, त्यो सम्भव हुँदैन। किनभने अब हामी त्यही ठाउँ प्रत्यक्ष ठाउँमा छौँ, जो सम्बोधन गर्ने ठाउँमा छौँ अहिले हामी होइन। त्यसो भावनाले चाहिँ अब जसरी हुन्छ गर्नुपर्छ होइन। समग्र सुनसरी गाउँपालिकाको म एउटा सुनसरी गाउँपालिकाको प्रवक्ता पनि हुँ होइन, प्रवक्ता भएर काम पनि गरिरहेको छु। र अनि चाहिँ म फगामको वडा अध्यक्ष, जो सुनसरी गाउँपालिका वडा नम्बर 6 फगाम।
ए।
सुनसरी गाउँपालिका यस्तो गाउँपालिका हो जो आफैमा एउटा चाहिँ ऐतिहासिक गाउँपालिका हो, जो चाहिँ 10 वर्षको जनयुद्धमा, 10 वर्षको आन्दोलनमा जसले सबैभन्दा धेरै चाहिँ बलिदान गरेको छ, जो जेलबाङ हो।
हो।
अहिले चाहिँ जेलबाङ साबिकको गाविस अहिले वडा, एउटा 7 नम्बर वडा भनेर चाहिँ अहिले हामी चिन्छौँ।
हो।
जेलबाङले सबैभन्दा धेरै चाहिँ बलिदान गरेको छ, जो 73 जनाले मात्रै त्यहाँबाट चाहिँ 10 वर्षको आन्दोलनमा चाहिँ परिवर्तनको लागि भनेर आन्दोलन के अरे चाहिँ आफ्नो जीवनको आहुति गरेका दिएका छन्। त्यसो भए हुनाले त्यो सुनसरी गाउँपालिका अरूभन्दा अझ अलिकति फरक छ, अलिकति फरक पहिचान बोकेको सुनसरी गाउँपालिका हो। साथसाथै चाहिँ त्यहाँ थुप्रै चाहिँ खानेहरू छन् होइन, जडीबुटीहरू छन्, अनि थुप्रै चाहिँ पर्यटकीय स्थलहरू छन्। अनि त्यसलाई चाहिँ पहिचान गरेर हामीले त्यो के गर्न सकियो भने, हामीले चाहिँ पहिचान गर्न सक्यो भने सुनसरी गाउँपालिका भौगोलिक विकटता मात्रै होइन, त्यहाँ सुन्दरता पनि छ होइन भन्ने कुरा चाहिँ हामीले पुष्टि गराउनु छ। सुनसरी भने चाहिँ सुनसरी झरना भनेको चाहिँ एउटा प्रसिद्ध झरना हो, त्यो त्यहाँ सुन पनि पाइन्छ भन्ने चाहिँ एउटा किंवदन्ती छ। अनि त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ सुन पाइन्छ, सुनसरी, तर चाहिँ त्यो सुन किन सुनसरी राखिएको हो होइन, त्यो सुन त्यसमा सुन छ कि छैन भन्ने कुरा पहिचान गर्नको लागि अब हामीले एउटा योजनाहरू बनाउँदैछौँ, अब बनाउनुपर्छ होइन। त्यसो भए हुनाले चाहिँ हाम्रो चाहिँ अब सुनसरी गाउँपालिकालाई समृद्ध बनाउनको लागि, आत्मनिर्भर बनाउनको लागि अब हामीले चाहिँ त्यसरी आफ्नो चाहिँ भिजनहरूलाई त्यसरी क्रिएट गरेर अथवा त्यस्तै योजनाहरू बनाएर हामी अगाडि बढ्यौँ भने अवश्य पनि हामीले सुनसरी गाउँपालिका नमुना बनाउन सक्छौँ। साथसाथै फगामलाई मेरो वडा जो मेरो वडा हो त्यसलाई पनि चाहिँ हामीले केही परिवर्तनको अनुभूति गर्ने गरेर हामी निस्किन्छौँ। अब 5 वर्षपछि, होइन, 5 वर्षपछि हामी फेरि चाहिँ यो ठाउँमा होला नहोला, त्यो आफ्नो ठाउँमा होला, अब जुन ठाउँमा होला, तर पनि चाहिँ आफ्नो समाजप्रतिको आफ्नो भूमिका, आफ्नो दायित्व, आफ्नो कर्तव्य हामीले जसरी भए पनि हामीले पुरा गर्नैपर्छ, गर्नुपर्छ भन्ने पक्षमा चाहिँ हामी लागिरहेको छौँ।
यहाँले भन्नुभयो सुनसरी गाउँपालिका ऐतिहासिक ठाउँ पनि हो, हरेक हिसाबले, सांस्कृतिक, धार्मिक, पर्यटकीय हिसाबले, राजनैतिक हिसाबले। त्यति मात्र नभएर सिङ्गो रोल्पा आन्दोलनको एउटा उद्गम थलो पनि हो, जहाँबाट जनताले महान जनयुद्धको सङ्घघोष पनि गरेका थिए। आज तपाईँ एउटा वाडाको अध्यक्ष हुनुहुन्छ, कति सन्तुष्ट छन् जनताहरू? तपाईँले के पाइराख्नु भएको छ एउटा जनताको जनप्रतिनिधिको हैसियतले तपाईँले हेर्दाखेरि जे इच्छा आकाङ्क्षा बोकेर रोल्पाली जनताले आन्दोलन गरेका थिए र आज जे परिवर्तन आएको छ, जसरी रोल्पाली जनताले फेरि तपाईँहरूलाई विजय बनाउनु भएको छ र तपाईँहरू एउटा कार्यकालमा हुनुहुन्छ, यो ठाउँबाट हेर्दा कति सन्तुष्ट लाग्छ तपाईँलाई जनताहरूको त्यो मन मस्तिष्क?
हामीले चाहिँ अपेक्षा गर्ने अथवा हामीले चाहिँ देखेको के हो भने चाहिँ स्वाभाविक हिसाबले जनताले चाहिँ आफ्नो प्रतिनिधि चुनेर यो ठाउँमा पुर्याइसकेपछि, पठाइसकेपछि जनताहरू पनि खुसी हुनुपर्छ र हुनुहुन्छ, होइन। अब हामीले केही गरेर चाहिँ केही गर्छ है भनेर जसरी हामीले विश्वास गर्नु भएको छ।
यो एउटा आरोप छ नि बिचमा चाहिँ, यो कस्तो प्रतिपक्षीहरूले को कोले चाहिँ यो आरोप लगाइरहेको नि, ए यो यिनीहरू दुई तिहाईको बहुमतको सरकार आयो, त्यसपछि यिनीहरूले चाहिँ यो प्रदेश प्रदेशमा वाडा वाडामा चाहिँ यो करहरू बढाए, के के बढाए, जनतामाथि थोपरे भन्ने जो छ, यसको लागि तपाईँको जवाब के छ प्रतिपक्ष?
होइन होइन होइन, त्यो चाहिँ अब के अरे चाहिँ अब हाम्रो चाहिँ देशमा अथवा चाहिँ हाम्रो चाहिँ राजनीतिमा चाहिँ के छ भने प्रतिपक्षले चाहिँ अथवा सत्ता पक्षले जतिसुकै राम्रो काम गरे पनि, होइन, जस्तो चाहिँ नमुनायोग्य काम गरे पनि प्रतिपक्षले त्यसलाई चाहिँ विरोध गर्नै पर्ने, त्यसलाई चाहिँ विरोध जनाउनै पर्ने जुन खालको नजिर बसेको छ त्यो चाहिँ ठिक छैन।
पर्ने
कम्तीमा नि राम्रो राम्रो, नराम्रो नराम्रो भन्न सक्नुपर्छ कि अब चाहिँ।
हो हो
त्यसो भयो भने न चाहिँ जनतामा पनि एउटा सकारात्मक धारणा विकास हुन्छ, होइन।
हुन्छ।
तर चाहिँ अब हामीले चाहिँ जस्तो गरे पनि उसले चाहिँ यस्तो धिस्काले यस्तो भनेर चाहिँ विरोधको नाममा विरोधी भयो भने चाहिँ त्यसले चाहिँ पछिसम्मको पिँढीले पनि त्यसलाई चाहिँ त्यो नजिर बसाल्दै जान्छ कि। त्यसो हुनाले चाहिँ अब हामी देश बनाउने अभियानमा छौँ, होइन। अब चाहिँ हामीले हाम्रो अहिले चाहिँ जुन नारा पनि लिएको छ अहिले चाहिँ सरकारले, होइन, अब चाहिँ समृद्ध नेपाल सुखी नेपाली भनेर चाहिँ जुन खालको नारा, जुन खालको अभियान सञ्चालन गरेको छ, त्योलाई चाहिँ मिट गर्नको लागि, त्यसलाई चुम्नको लागि सबै चाहिँ हामी एक ठाउँमा त आउनु पर्यो नि। अनि न मात्र चाहिँ समृद्ध हुन्छ देश, अनि न मात्र विकास हुन्छ। उही चाहिँ अब त्यो भनिराख्ने मात्रै भयो भने र अर्कोले चाहिँ खुट्टा तानिराख्ने, अनि अर्कोले चाहिँ के अरे चाहिँ आफ्नो दममता देखाइराख्ने, त्यस्तो भयो भने त कहिले पनि देश विकास हुँदैन। अहिले जुन खालको तपाईँले भन्नुभयो दुई तिहाईको दममा देखाएर पनि चाहिँ हामीले चाहिँ आफ्नो गतिविधिहरू गऱ्यौँ भने त्यसलाई चाहिँ कहीँ न कहीँ असर पार्दै जान्छ। त्यो राष्ट्रिय स्तरमा त्यो के भइरहेछ त्यो हामी जान्दैनौँ, तर चाहिँ स्थानीय स्तरमा चाहिँ कम्तीमा पनि अब अलिकति हाम्रो जो जो जहाँ जहाँ भए पनि ठिकै छ, जे अब सकारात्मक सहयोग साथ दिइराख्नु भएको छ सबैले चाहिँ, त्यसो हुनाले म सन्तुष्टि छु, म खुसी नै छु। अब स्वाभाविक जनताको चाहिँ आकाङ्क्षाहरू, जनताको चाहिँ जनता सन्तुष्टि छन् या छैनन् भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा होला। हामीले चाहिँ जसरी भए पनि जनताले सन्तुष्ट बनाउनुपर्छ र बनाउँछौँ भन्नेमा चाहिँ म लागिरहेको छु र गर्न सक्छु।
अब हामी करिब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसक्यौँ। अन्त्यमा चाहिँ मैले तपाईँ एउटा युवा राजनेता भनौँ, सफल हुनुभएको छ अनि एउटा जग बसाल्न सफल हुनुभएको छ। तपाईँ जस्तै युवाहरू जो आम युवाहरू छन्, जो कैयौँ युवाहरू पलायन हुँदैछन्, तिनीहरूलाई राजनीतिक प्रेरणाको लागि तपाईँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
हो, यो एकदम हाम्रो देशको लागि असाध्यै दुर्भाग्य हो, होइन। यो देशको लागि चाहिँ यो असाध्यै चाहिँ एउटा चुनौती पनि हो र चाहिँ हाम्रो लागि चाहिँ यो अलिकति केही चाहिँ पाठ सिक्ने विषय पनि हो। स्वाभाविक अहिले चाहिँ दैनिक करिब 1500 जना चाहिँ युवाहरू विदेश धाउनुपर्ने, विदेश जानुपर्ने, खाडी मुलुक पुग्नुपर्ने जुन खालको बाध्यता छ, अब त्यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। सरकारले पनि भनिरहेछ त्यो गर्नुपर्छ। साथसाथै चाहिँ अब हामी युवाहरूले चाहिँ गर्न सक्छौँ, गर्न सकिन्छ। जब आत्मशक्ति आत्मा इच्छा भयो भने होइन, चाहिँ त्यो चाहना भयो भने गर्न सकिन्छ, देशमा पनि केही गर्न सकिन्छ। तर अहिले कस्तो छ भने विदेश जाने र चाहिँ आफ्नो चाहिँ के अरे विदेशमा चाहिँ पैसा फल्छ जस्तो गरेर चाहिँ जुन खालको चाहिँ यहाँ नजिर बसिरहेछ, धारणा बसिरहेछ, देशमा केही पनि छैन, देशमा पुरै शून्य देख्ने होइन, देशमा केही पनि छैन, केही पनि गर्न सकिन्न र चाहिँ भनेर चाहिँ दोष मात्रै थुपारिराख्ने, तर चाहिँ आफू त्योप्रति जिम्मेवार नहुने होइन, आफूले त्यो आफ्नो कर्तव्य के हो भन्ने कुरा चाहिँ बिल्कुलै भुलेर चाहिँ उही चाहिँ अरूको भर पर्ने जुन खालको प्रवृत्ति छ, त्यो प्रवृत्तिले चाहिँ त्यो कहिल्यै पनि चाहिँ आफू पनि चाहिँ उँभो लाग्दैन, देश पनि उँभो लाग्दैन। त्यसो भएको हुनाले चाहिँ अब चाहिँ अबका युवाहरूले अब हामीले देशमै केही गर्नुपर्छ, केही गर्ने चाहिँ वातावरण बनाउनुपर्छ होइन। अब चाहिँ बरु चाहिँ कहाँनिर के भएको होइन त्यसले चाहिँ बरु त्यो समीक्षा गरौँ या त्यहाँतिर जाउँ। अब चाहिँ एकहोरो दोष मात्रै लगाएर राज्यले यस्तो गरेन, ढिस्का गरेन भनेर मात्रै हामी एकहोरो मात्रै दोष मात्रै लगायौँ भने के हुन्छ भने त्यो निराशा जान्छ, निराशित जान्छ। निराशतिर गयो भने अनि त्यही हो, लास्टमा चाहिँ पलायन हुने, यहाँ त केही पनि हुँदैन रहेछ भन्ने खालको चाहिँ त्यो धारणा बढी जान्छ र लास्टमा चाहिँ विदेशी जाने हुन्छ। तर चाहिँ त्यसो होइन, हाम्रो देश, हाम्रो यो ठाउँ होइन, एउटा चाहिँ केही गर्न सकिन्छ र गर्न सक्ने सम्भावना भएको ठाउँ हो। त्यसो भने हामी चाहिँ अब कृषि क्षेत्रमा होस्, पशुपालनमा होस् होइन, अरू चाहिँ लघु उद्यममा होस्, थुप्रै सम्भावनाहरू छन् नि। तर त्यो सम्भावना नदेख्ने कि हाम्रो चाहिँ त्यो प्रवृत्ति छ होइन। चाहिँ अब सत्य जाने, विदेशमा गएर अलिअलि चाहिँ धेरै पैसा, अलि चाहिँ 2-4 दिन पैसा कमाएर ल्याउने, अनि त्यसपछि फेरि चाहिँ अलिअलि चाहिँ त्यसलाई चाहिँ रमाइलो गऱ्यो होइन, त्यसपछि त्यो फेरि सकियो, अनि फेरि चाहिँ विदेश गयो। त्यो खालको जुन खालको प्रवृत्ति छ त्यसले चाहिँ दीर्घकालीन रूपमा त्यसले चाहिँ राम्रो गर्दैन कि पछि चाहिँ सन्ततिहरूको लागि त्यसले राम्रो गर्दैन। तर चाहिँ हामीले अहिलेदेखि हामीले देशमा केही गर्नुपर्छ भनेर चाहिँ एउटा खालको नजिर बसाल्यौँ भने हामी युवाहरूले केही गर्न सक्छौँ। म के अनुरोध गर्छु भने सबै युवाहरूलाई चाहिँ अब युवाहरू चाहिँ अब विदेश पलायन होइन, अब हामी केही गर्नुपर्छ। अहिले कस्तो छ भने अब हामी समाजमा देख्छौँ कि हामी युवाहरू पनि चाहिँ अब जाँद रक्सीको कुलतमा चाहिँ खैनी चुरोटको कुलतमा यसरी फसिदिँदाखेरि चाहिँ समाजमा के कस्तो खालको चाहिँ सन्देश दिइरहेछौँ भन्ने कुरा हो कि हामी युवाहरूले चाहिँ हामी युवाहरू हौँ, हामी चाहिँ अब सरकारले के गर्न सकिरहेको छैन, हामी चाहिँ विदेश पलायन भइरहेछौँ भनेर चाहिँ एकहोरो चाहिँ गाली गरिरहेछौँ। तर चाहिँ हाम्रो कर्तव्य के हो, हामीले चाहिँ राज्यप्रति हाम्रो भूमिका के हो, हामीले के गर्न सक्छौँ भन्ने कुरा कहिले पनि हामीले समीक्षा गरेका छैनौँ। अब हामीले त्यो समीक्षा गर्नुपर्छ होइन। अब चाहिँ 8-10 क्लास पढ्यो, त्यसपछि बिहा गर्यो, अनि त्यसपछि बिहा गरिसकेपछि थुप्रै बोझहरू थपिन्छ, बोझहरू थपिसकेपछि अब छोराछोरी पढाउनु पऱ्यो चाहिँ, अनि त्यसपछि के जाँडकी पाल्नु पऱ्यो, अनि त्यसपछि त्यो पाल्नको लागि हामीसँग अरू केही पनि सोर्स नहुँदाखेरि चाहिँ ऊ जाने त उही कि त कालापार जाने हो कि त चाहिँ अब विदेश जाने हो। त्यसो हामी त्योभन्दा अरू हामीसँग विकल्प छैन। त्यसो भएको हुनाले म के अनुरोध गर्छु भने अबदेखि चाहिँ अब आफ्नो बेस, आफ्नो धरातल कहाँनिर हो त्यो बेसमा टिकिएर चाहिँ आफ्नो भविष्यलाई चाहिँ के सोच्नुपर्छ, भविष्य देखाउनुपर्छ। त्यसो भयो भने मात्रै चाहिँ हामीले केही गर्न सक्छौँ। र चाहिँ अब हामीले चाहिँ गर्न सकिँदैन, गर्न दिएनन् भनेर मात्रै होइन, अब म के गर्न सक्छु, हामी के गर्न सक्छौँ, सम्भावना के छन् त्यो पहिचान गरेर अब हामीले चाहिँ आफ्नै गाउँ ठाउँमा चाहिँ हामीले केही गर्नुपर्छ। त्यसो भयो भने मात्रै चाहिँ हामी स्वरोजगार पनि बन्न सक्छौँ र हामी स्वदेशमै पनि रहन सक्छौँ। अनि चाहिँ हामी अब युवाहरूले पनि केही गर्न सक्छ है, अबको नयाँ पिँढीहरूले चाहिँ केही गर्दैछ, केही सकारात्मक सन्देशहरू चाहिँ प्रवाह गर्दैछ भन्ने चाहिँ सकारात्मक के अरे चाहिँ एउटा सन्देश समाजमा जान्छ।
हस्, अब अन्त्यमा छोटोमा दुई शब्दमा भन्नुपर्दाखेरि तपाईँ एउटा प्रत्यक्ष, मैले अघि पनि भने, जनतासँग जोडिएको हुनाले वडा अध्यक्षको हैसियतले केन्द्र सरकार, प्रदेश सरकारलाई तपाईँको केही सुझाव छ कि?
अहिले चाहिँ एउटा चाहिँ केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेर तिन तहको सरकार छ। अनि अहिले चाहिँ केन्द्र सरकारले चाहिँ के अरे प्रदेश सरकार मातहतमा चाहिँ स्थानीय सरकारहरू चाहिँ सञ्चालनमा भइरहेछन् होइन। त्यसो हुनाले चाहिँ अब यो त्रिवटा चाहिँ तहको स्थानीय तिनवटा तहको यो सरकारी संरचनाले गर्दाखेरि चाहिँ कहीँ न कहीँ अलिकति भद्रगोल जस्तो, अलिकति बजिलो जस्तो देखिए पनि त्यो चाहिँ हामीले चाहिँ कार्यान्वयनमा लग्यो भने हामी इच्छा शक्ति भयो भने हामीले यसलाई सफल गराउन सक्छौँ। अनि होइन त्यो सफल हुन्छ नै। तर चाहिँ हाम्रो अब भन्नुपर्ने गुनासोहरू चाहिँ अब केन्द्र सरकारसँग होला, प्रदेश सरकारसँग होला होइन, त्यो छँदैछन्। तर चाहिँ अब कस्तो गर्नुपर्छ भने अब के अरे सिंहदरबारको अधिकार गाउँ गाउँसम्म भनेर चाहिँ जुन खालको नारा चाहिँ लगियो। अब गत सालको बजेटको सिस्टम हेर्दाखेरि चाहिँ अलिकति बढेर गएको थियो, तर चाहिँ अहिले एकदमै घटेर आइदियो। यसले गर्दाखेरि चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको बिचमा कहीँ न कहीँ यसलाई चाहिँ अलिकति कन्ट्राडिक्सन चाहिँ उत्पन्न गर्छ कि भन्ने खालको चाहिँ त्यो सतहमा आइरहेछ। त्यसले चाहिँ राम्रो गर्दै कम्ती। अनि अब स्थानीय सरकार चाहिँ अधिकार सम्पन्न हो भने त्यसै गरी नै चाहिँ अधिकार दिनु पर्यो नि। अरू सबै कुरा चाहिँ माथि केन्द्रमा चाहिँ त्यसलाई चाहिँ राखिराख्ने, अनि त्यसपछि तल चाहिँ ल है गर भनेर चाहिँ गर्ने त्यो सम्भव हुँदैन होइन। चाहिँ अब घाँटी थिचेर चाहिँ सास फेर भन्ने चाहिँ त्यो त त्यति चाहिँ मुनासिब हुँदैन नि। त्यसो हुनाले खुलेर चाहिँ स्थानीय सरकारलाई, स्थानीय के तहलाई चाहिँ काम गर्न दिनुपर्छ, त्यो खालको वातावरण बनाउनुपर्छ। अब केन्द्र सरकारले जुन उही पहिले प्रवृत्ति भयो कि अब चाहिँ तलको चाहिँ योजनाहरू बोक, मुद्दाहरू बोक, उही माथि केन्द्रमा जाउँ, फाइल बोक, मन्त्रीलाई भेट, चाहिँ कसलाई भेट, चाहिँ पुरै उही झन्झटिलो चाहिँ जुन खालको प्रणाली छ, अब त्यसलाई चाहिँ सिधै तल स्थानीय तहमा गयो भने जनताले पनि आफ्नै गाउँठाउँमा चाहिँ स्थानीय सरकार भएको अनुभूति गर्न सक्छन्। नभए उही पहिलेको चाहिँ ती धारालाई चाहिँ ती प्रवृत्तिलाई चाहिँ फेरि दोहोरियो भन्ने खालको चाहिँ त्यो नजर बन्न सक्छ। त्यसो हुनाले अब त्यसो नगर्नको लागि चाहिँ अब सबै चाहिँ स्थानीय तहलाई चाहिँ अलिकति जवाबदेही बनाउने, अलिकति बलियो बनाउनेतर्फ चाहिँ केन्द्र सरकार लागिदियोस्। त्यो भने हामीले पनि चाहिँ काम गर्ने वातावरण बन्छ, हामी पनि उत्साहित हुन्छौँ र जनता पनि चाहिँ ल है केही गरे हो रहेछ, सिंहदरबार अधिकार गाउँसम्म आएकै रहेछ भन्ने खालको चाहिँ अनुभूति गर्न सक्नेछन्।
हस् अमरजित पुनज्यू, आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, एकदम धेरै धेरै धन्यवाद तपाईँले पनि धेरै धेरै धन्यवाद छ यो अवसर दिनुभयो। गोल मिडिया अनलाइन टिभी जो यो अहिलेको यो सूचना सञ्चार, यो सूचना प्रविधिको यो युगमा यो अहिले यसरी तपाईँले जसरी सञ्चालन गरिराख्नु भएको छ, जो हाम्रो चाहिँ आवाजलाई, जनताको आवाजलाई जसरी मुखरित गरिराख्नु भएको छ, यो असाध्यै सकारात्मक पक्ष हो। जो झन्कार दाई, त्यो तपाईँ मेरो आदरणीय दाई, जब तपाईँले यसरी यो गरिराख्नु भएको छ, मलाई यो अवसर दिनुभएको छ, म एकदम तपाईँप्रति एकदम कृतज्ञ छु होइन। र यसरी नै चाहिँ तपाईँ चाहिँ यो जनसमरका चाहिँ यो कार्यक्रम आफैमा एउटा चाहिँ जनसमरको कार्यक्रम एउटा चाहिँ नामैले गर्दाखेरि नै म अझ धेरै उत्साहित भएँ, निकै खुसी भएँ। त्यसो कारणले अब चाहिँ जनताको आवाज विहीनहरूको आवाज भएर चाहिँ यो गोल मिडिया अनलाइन टिभीले चाहिँ आफ्नो चाहिँ गतिविधिलाई चाहिँ अगाडि बढाओस् होइन। अहिले चाहिँ कस्तो भइरहेछ भने मिडियाहरूले चाहिँ अनावश्यक कुराहरूलाई चाहिँ एकदमै त्यसलाई चाहिँ भाइरल बनाउने, अनावश्यक कुराहरूलाई चाहिँ बाहिर ल्याइदिँदाखेरि चाहिँ समाजमा चाहिँ अथवा चाहिँ नराम्रो चाहिँ जनमानसमा नराम्रो सन्देशहरू छापहरू बसिरहेछ। त्यसले गर्दाखेरि चाहिँ यिनी अनलाइन टिभीहरू छ, अनलाइन च्यानलहरू अथवा अझ अनलाइन पत्र पत्रिकाहरू चाहिँ को विश्वसनीयता जसरी चाहिँ खस्किँदै गइरहेछ, त्यसले गर्दा त्यसले राम्रो गर्दैन। आफ्नो इथिक्स के हो होइन, आफ्नो लक्ष्य के हो, आफूले गर्न खोजेको के हो, त्योमा टिकेर चाहिँ आफ्नो गतिविधि गर्यो भने जनताको विश्वास पनि जित्न सकिन्छ र आफ्नो चाहिँ भविष्य पनि त्यहाँ रहन्छ। तर त्यसले गर्दाखेरि म गोल्ड मिडिया अनलाइन टिभीलाई चाहिँ म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा उसको यात्राहरू र गोल्ड मिडिया टिभीको चाहिँ म एकदमै सफलताको र प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले आज एकदम धेरै धेरै गहकिला र मिठा कुराहरू गऱ्यौँ। एकजना चाहिँ जो विद्यार्थी आन्दोलन हुँदै, कलाकारिता हुँदै, पत्रकारिता हुँदै र अन्त्यमा उहाँ चाहिँ सत्ता सरकार भनौँ स्थानीय सरकारमा जनताले उहाँलाई विजय बनाउनु भयो। कान्छो रोल्पाको कान्छो वडा अध्यक्ष पनि भनेर चिन्ने गर्छौँ हामीले। उहाँसँगको भलाकुसारी गऱ्यौँ। उहाँको कार्यकाल सफल रहोस् भन्ने हामी कामना गर्दछौँ र आजलाई भने हामी तपाईँहरूमाझ बिदा हुन चाहन्छौँ। अर्को साता यसै गरी फेरि हामी अर्को विषयमा कुराकानी गर्नेछौँ। हामी दुवैजना हाम्रो अतिथि अमरजित पुन र मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते, अभिवादन।